हेलो साथीहरू, welcome welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि सो आज चाहिँ म दिउँसो गोठलाको टाइममा मैले भिडियो स्टार्ट गरिरहेको छु। सो मैले चाहिँ यति टाइममा किन चाहिँ भिडियो स्टार्ट गरेको हो भनेदेखिलाई चाहिँ साथीहरू, म तपाईँहरूलाई एउटै कुरालाई देखाउनलाई मैले भिडियो गरिरहेको छु। अनि साथीहरू, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि तपाईँहरू सबैजनालाई मेरो ब्लगमा स्वागत छ होइन। अनि सो आज चाहिँ तपाईँहरूलाई म के देखाउन गइरहेको छु, सो हेर्नुहोस् त साथीहरू, यस्तो पनि हुन्छ। फाफर हेर्नु न, फाफर छरेको साथीहरू, मेहनत गरेर छरेको फाफर के गर्ने, यी फलेन, एउटै फलेन क्या। यो माथि जुन तिन काल्ला चाहिँ फाफर छरेको एउटै फलेन साथीहरू। अनि बोट चाहिँ आएको छ होइन, तर फल्न चाहिँ फलेको छैन। अचम्म, हामीले त यहाँ बाख्रा पो चराउँदैछौँ साथीहरू, त्यही भएर। अनि त्यही हो गाइस, हेर्नु त अचम्मै भयो, ऊ देखाइ भयो, हामीले त बाख्रा चराउँदैछौँ त्यही भएर। चाहिँ यहाँ चाहिँ हाम्रो बुवाहरूले चाहिँ एकदमै मेहनत परिश्रम गरेर चाहिँ फाफर छरेको साथीहरू। तर फाफर चाहिँ उम्रियो, यति अग्लो अग्लो पनि भयो गाइस। अनि त्यस पछाडि यो के भएको त साथीहरू, तपाईँहरूलाई थाहा छ? हेर्नुहोस् त गाइस, रोटी खानु भनेर मेहनत गरेर तयार पारेको छरेको, अनि यो बिउ चाहिँ किनेर ल्याएर छरेको साथीहरू, यो चाहिँ छैन अहिले चाहिँ फलेन क्या, यति माथि माथि उम्रेको मात्रै छ, फल्नु चाहिँ फलेन। यसरी पो हामी त बाख्रा पो चराउँदैछौँ गाइस फाफर बारीमा त। सो तोरी चाहिँ एकदम मजाले फलेको छ गाइस होइन। अनि हेर्नु त, यति धेरै चाहिँ मेहनतको फल चाहिँ त्यत्तिकै गयो साथीहरू, के गर्नु गाइस। यो बोट नआएको भए, नउम्रेको भए त फाल्टै कुरा हुन्थ्यो होइन साथीहरू। हेर्नु त, यत्रो अग्लो अग्लो छ बोट चाहिँ, तर फलेको चाहिँ छैन क्या, अचम्म साथीहरू। है साथीहरू, हाम्रो चाहिँ यहाँ फाफर बारीमा चाहिँ बाख्रा चराउने, बाख्रा गाई चराउने कार्यक्रम भइरहेको छ। किनभने फाफर चाहिँ यसपालि फलेको छैन। जिन्दगीमा फाफर घारीमा नरुवा नचराएको साथीहरू, यसपालि फर्स्ट टाइम चाहिँ हामीले नरुवा चराउँदैछौँ फाफरबारीमा। के भएको भन्नु साथीहरू, तिन काल्ला छरेको साथीभाइ, तिन काल्ला छरेको साथीहरू, कोही एउटा पनि फलेन। फेरि उसको बोट चाहिँ लामो लामो अग्लो अग्लो छ साथीहरू, कम्मर चाहिँ, तर यो कसरी चाहिँ फलेन त्यही हामीलाई छक्क परिरहेछ। अनि परिश्रम गरेको कुरा चाहिँ व्यर्थ भइगयो, के गर्नु गाइस। यहाँ चाहिँ हाम्रो ससुराबा हुनुहुन्छ। अनि यो देखेको चाहिँ सबै कोला चाहिँ हाम्रो हो। त्यो पनि यहाँ माथि चाहिँ घर छ, त्यो चाहिँ कि उयो चाहिँ यो देखेको चाहिँ बाख्राखोर हो, ए बाख्रा अरे दाउराखोर हो साथीहरू। हामी सबैजना छक्क परिरहेछौँ। यहाँ चाहिँ मेरो सासू मम हुनुहुन्छ। हामी चाहिँ फाइनल बाख्रा गाई चाहिँ यहाँ फाफरको नरुवामा चराउँदैछौँ।
हालेलुया होसाना,